Hey guys, good morning अनि welcome छ आजको मेरो न्यू ब्लगमा। सो म चाहिँ आज बिहानै उठेर खानासाना पकाएर पनि हैन, खानासाना प्याक गरेर अहिले आडीबाट आइसकेको छु है। सो म चाहिँ आज कहाँ जाँदैछु त भनेर चाहिँ तपाईँहरूले हाइलाइट हेरिसक्नु भएको छ है। म चाहिँ सो खेत जोड्ने भनेर चाहिँ लेकतिर जाँदैछु। अनि सो आजको ब्लग के कस्तो हुन्छ, ब्लगलाई स्किप नगरेर कन्टिन्यू लास्टसम्म हेरेर साथ दिनु होला है। अनि मनमा लागेको कुरा कमेन्टमा लेखेर सुन्नु होला। अनि च्यानलमा कतिजना नयाँ साथीहरू छन्, नयाँ जति साथीले च्यानल सब्सक्राइब गरेर साथ दिनु होला है। हेरौँ अब आजको ब्लग के कस्तो हुन्छ, ब्लगलाई स्किप नगरेर कन्टिन्यू लास्टसम्म हेरेर साथ दिनु होला है। अनि सो अब चाहिँ ब्लगतर्फ लागौँ, हेरौँ है त आजको ब्लग कस्तो हुन्छ।
सो गाइस, म चाहिँ बिहानै उठेर सो खानासाना पकाउन लाग्यो होइन। अब चाहिँ खानासाना पाकिसकेको छैन, म चाहिँ खानासाना प्याकिङ गर्न लाग्छु है। अब प्याकिङ गरेर पनि सकिसकेको छु। अब चाहिँ जान लाग्यो है त साथी म चाहिँ लेकतिर।
म चाहिँ गाउँभन्दा धेरै माथि आइसकेको छु अहिले चाहिँ। गाउँ यस्तो डिग्रै छ है यहाँदेखि चाहिँ।
यतातिर चाहिँ गोठहरू थुप्रै छन् है। आजभोलि चाहिँ जताततै गोठ छ होइन, गोठै गोठ छ है। सो म पनि अब लगभग लगभग आइपुग्नु लागिसकेको छु होइन, बिहानै भए पनि गर्मी चाहिँ दह्रो छ है।
सो गाइस फाइनली बल्ल तल्ल आइपुगेको छु है म चाहिँ गोठमा होइन। बिहान 6 बजी निस्केको होइन म चाहिँ, आउँदा आउँदै 7:30 भइसकेको छ होइन, 1.5 घन्टा लाग्यो।
सो अब चाहिँ म खेत जोत्न लाग्छु है त। के गर्ने है, किसानको छोरा किसानी भने जस्तै आफू त किसानी परियो है। बिन्दास पाराले हलो जोत्दै जिन्दगी चिल पारामा बितिरहेको छ है त साथी।
सो गाइस फाइनली मैले चाहिँ खेत जोटेर सकिसकेको छु है त। आडी जोटेको छु है, आडी चाहिँ भोलि जोड्नु पर्ला। अनि सो गाईहरू पनि पुगाइसकेको छु है। अब चाहिँ म खोलातिर नुहाइधुवाइ गर्न गएर चाहिँ खानासाना खानु पर्ला है।
मेरो गाईहरू चाहिँ पहाडीतिर पुगेका छन् है।
अब चाहिँ मैले खाना खान लाग्यो है त साथी हो, मेरो खाना है। अब चाहिँ खाना खान लाग्यो है त।
के गर्ने, गोठालो मान्छेको जिन्दगी यस्तै छैन। अनि सो साथी हो, यसरी वनमा एक्लै बसेर कसले यसरी खाना खानु भएको छ, कमेन्ट हानौँ है त साथी हो। अनि सो मैले चाहिँ खाना बिहानै घरैदेखि बोकेर ल्याएको थिएँ होइन। अब चाहिँ सो खाना खान लाग्छ है त साथी हो।
मेरो गाईहरू चाहिँ यतातिर गएका छन् है, यो जङ्गलतिर गएका छन्। अब चाहिँ गाई हेर्न जाँदैछु है म चाहिँ। मेरो सामानहरू चाहिँ यता छ। म चाहिँ मेरो सामानहरू चाहिँ यो गोठमा राख्न गइरहेको छु है त। यो गोठ चाहिँ खाली हो है, ठुलबुवाहरूले चाहिँ गोठ तल झारिसक्नु भएको छ गाईहरू चाहिँ। आजभोलि चाहिँ खाली छ यो गोठ है। साँझ जाने बेलामा लगेर जानु पर्ला यिनीहरू चाहिँ। अब चाहिँ जानु लाग्यो है, सामान राखिसकेँ होइन। यस्तो बबाल बनाएको छ यहाँ चाहिँ होइन।
सो अहिले चाहिँ म यस्तो ढिकमा आएर बसिरहेको छु। यहाँदेखि त अझै एकदमै डेन्जर भिड छ है। अनि सो यहाँदेखि चाहिँ हाम्रो गाउँ यस्तो देखिँदैछ है। कुहिरो दामी भएको छ है अहिले चाहिँ।
सिन चाहिँ एकदमै वाउ देखिरहेको छ है साथी होइन, बबाल डेन्जर देखिरहेको छ है। गोठालो बस्नुको मजा नै बेग्लै छ क्या आजभोलि चाहिँ, फेरि आनन्द छ है।
उतातिर चाहिँ पानी धोपी परिरहेको छ है। यतातिर पनि कुहिरो यस्तो छ है। एकछिनपछि सायद यतातिर पनि पानी पर्छ होला।
गाईलाई चराउँदै मायालाई भेटियो, यो मनको तिर्सना मेटियो।
कुहिरो चाहिँ बबाल आइदिरहेको छ यता चाहिँ। अहिले चाहिँ पानी ढोपी परिरहेको छ है साथीहरू। यस्तो कुहिरो पनि डेन्जर छ होइन। अब चाहिँ सो मेरो गाईहरू चाहिँ यतातिर छन् है। अब चाहिँ गाईहरूलाई यतातिर फर्काएर सो म चाहिँ गोठतिर जानु लाग्यो ल। यहाँ गोठमा आएर पनि आगो पुगेर ताप्दैछु मैले चाहिँ। आगो पुगेर ताप्दैछु है। पानी अहिले खासै परिरहेको छैन। सो अब चाहिँ म गाईहरू हेर्न जाँदैछु यता साथी हो। एक घन्टा जति बसियो होइन यहाँ चाहिँ। अहिले पनि यस्तै छ कि कुहिरो पुरा। ए मेरो गाईहरू चाहिँ अहिले यहाँनिर छन् है। अब चाहिँ बाँध्न लाग्छु होइन गाईहरू। कुहिरो चाहिँ डेन्जर छ यतातिर चाहिँ। सो मैले चाहिँ गाईहरू बाँधिसकेको छु है। अब चाहिँ घरतिर जान लाग्यो है त म चाहिँ। यतातिर चाहिँ थुप्रै छन् है गोठहरू आजभोलि होइन। सब यतातिर झरेको छन् होइन, हाम्रो मात्रै छन् है माथि चाहिँ गाईहरू होइन। यतातिर चाहिँ थुप्रै छन् कि आजभोलि। भेडाहरू छन् है यहाँ चाहिँ। मेरो गोठ छ। सो गाइस फाइनली म चाहिँ गाउँ आइपुगेको छु है। आउँदा आउँदै रात पनि पर्न लागिसकेको छैन, अब अँध्यारो हुन लाग्छ है। सो आजको भ्लग के कस्तो लाग्यो मनमा लागेको कुरा कमेन्टमा टक्क लेखेर छोड्नु होला है। अनि सो फेरि नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको भ्लग यतिमै एन्डिङ हुन्छ। गुड नाइट है त सबैजनालाई।